अध्यक्ष तथा हाम्रो किराँत लिम्बुवान प्रदेशका आदरणीय इन्चार्ज कमरेड, हाम्रो पार्टीका श्रद्धेय आदरणीय महासचिव तथा आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय महासचिव कमरेड, पार्टीका पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय सल्लाहकार समितिका कमरेड, सहयोगी केन्द्रीय समितिका सदस्य कमरेडहरू र हाम्रो किराँत लिम्बुवान प्रदेश अन्तर्गतका सबै जिल्लाबाट यो प्रशिक्षण कार्यक्रममा सहभागी हुन आउनुभएका सबै प्रिय एवं आदरणीय कमरेडहरूलाई म न्यानो अभिवादन पेश गर्न चाहन्छु। कमरेडहरू, यहाँ सबैलाई थाहा छ, हाम्रो पार्टीको नवौं केन्द्रीय समितिको छैटौं पूर्ण बैठकपछि हामीले यो प्रशिक्षण कार्यक्रमको आयोजना गरेका छौँ र हामीले धेरै महत्त्वपूर्ण निर्णयहरू लिएका छौँ यसपालि। ती महत्त्वपूर्ण निर्णयहरूको विषयमा आदरणीय महासचिवले यहाँ प्रकाश पार्नुहुनेछ र हामीलाई प्रशिक्षित गर्नुहुनेछ। मुख्य गरेर अहिले संसार नयाँ नयाँ दिशातर्फ संसार तपाईँ प्रवेश गरिसक्यो। हामीले ध्यान दिनुपर्ने कुरा कहाँनिर छ भने विज्ञानमा अभूतपूर्व विकास भयो, उद्योगमा अभूतपूर्व विकासहरू भए, मान्छेका अर्थ सम्बन्धहरूमा नयाँ नयाँ विकास र नयाँ नयाँ आयामहरू देखा परेको छ, मान्छेका चेतनाहरू नयाँ भएका छन्। राजनीतिक दलहरूमा मात्रै होइन, त्यो अध्यात्मवादी मन्दिरहरूमा समेत या कुनै परिवारमा पनि र कुनै एउटा व्यक्तिमा पनि र सबै राजनीतिक दल अस्तित्वमा रहेका सबै सामाजिक सङ्घ संस्थाहरूमा नयाँ कुराको बहस छ। मान्छे पुरानो कुरा मान्न, स्वीकार्न, पुरानो कुरा पचाउन र पुरानो कुरालाई अभ्यास गरेर अगाडि बढ्न कहीँ पनि कोही पनि तयार छैन। यो मन्दिरका पुजारीहरू पनि झगडा गर्ने अवस्थाको समय हो, यो समय त्यहाँ पुगेको छ। तर तपाईँ हामीले देख्यौँ भने, हेऱ्यौँ भने नेपालका पुराना ठुला भन्ने पार्टीहरू, काङ्ग्रेस पार्टी त्यही पुरानो 10-20 को दशकका बीपीले अगाडि सारेका विचारहरूलाई टेकेर आजको समाजलाई नेतृत्व गर्छु भनेर भन्छ। एमाले भन्ने पार्टी जनताको बोधले जनवाद मदन भण्डारीले 40-50 को दशकमा अगाडि सारेका विचारहरूलाई, मान्यताहरूलाई लिएर समाजको नेतृत्व गर्छु भनेर दाबी गर्छ। अरू यस्तै पार्टीहरू जो पुराना मान्यताहरू बोकेर समाजलाई नेतृत्व गर्ने कुरा गर्छन्, कल्पना गर्छन् र समाजलाई अगाडि बढाउँछु भन्ने दाबी गर्छन्। त्यसै कारणले यो सबैतिर विघटन देखा परेको छ। त्यो एमाले भित्रको विघटन भन्नुहोस् या माओवादीभित्रको विघटन भन्नुहोस् या काङ्ग्रेसभित्रको विघटन भन्नुहोस् या सबैतिर आज आएको विघटन जुन प्रकारले समाजमा देखिएको छ, यो विघटनको एउटै मात्रै कारण भनेको ती संस्थाहरूले जो अस्तित्वमा छन् ती संस्थाहरूले नयाँ कुरा गर्ने हिम्मत गरेनन्, नयाँ कुरा गर्ने चाहना राखेनन्, नयाँ कुरा गर्ने एउटा पाइला सार्ने समेत उनीहरूले प्रयत्न गरेनन्। हामीले कुरा राम्रोसँगले हाम्रो पार्टीले विचार गरेको छ, ध्यान दिएको छ र आजसम्म हाम्रो पार्टीको आदरणीय महासचिवको नेतृत्वमा हाम्रो पार्टी यहाँसम्म आइपुग्दा जति मेहनत गरेको छ, जति सङ्घर्ष गरेको छ, जति परिश्रम गरेको छ, हामीले गर्दै आएका छौँ। यो सबै कुरा नयाँ गर्ने प्रयत्न स्वरूप नयाँ गर्ने एउटा आन्दोलन, एउटा अभियान हामीले यहाँसम्म लिएर आएका छौँ। कमरेडहरू, हामीले यो कुरा बोध गरेका छौँ, तर हामी सबैलाई यो कुरा थाहा पनि छ। अहिले हाम्रो पूर्वमा हामी छौँ, किराँत लिम्बुवान प्रदेशको नामाङ्कन भएको छ। यो एउटा महत्त्वपूर्ण ऐतिहासिक निर्णय हाम्रो पार्टीले गरेको छ। यो विषयमा पनि कुरा आउँछ। हाम्रो पार्टीले नयाँ संश्लेषण, नयाँ आर्थिक मार्ग, एनइटी नेट भन्ने तपाईँको नयाँ आर्थिक मार्गको कुरा अगाडि सारेको छ। चुनावको मोर्चा हामीले जाने निष्कर्ष निकालेका छौँ। किन भन्ने कुरा यो सबै कुराको बिचबाट के छ भन्नुहुन्छ भने समाजले नयाँ कुरा चाहिसकेपछि, हरेक प्रवृत्तिले नयाँ कुरा चाहिसकेपछि, नयाँतिर जाने प्रयत्न र बहसहरू हुन थालिसकेपछि, मान्छेहरू पुरानोमा रहन नचाहिसकेपछि अहिले मान्छेहरूको यो वितृष्णाबाट, यो वितृष्णालाई मलजल गर्ने काम पनि गरेको छ, गरिएको छ, कतिपय प्रायोजित पनि छ। यिनै वितृष्णाहरूको खेलको बिचबाट नयाँ नयाँ आवरणमा न फेद, न टुप्पो, न उत्तर, न दक्षिण, तिनीहरूको उद्देश्य के हो, लाइन के हो, वर्ग पक्षधरता के हो, आजको विश्वको ध्रुवीकरणमा उनीहरूका मान्यताहरू के हुन्, मूल्यहरू के हुन्, तिनीहरूले चाहेको के हो भन्ने कुरा कुनै कुरा ठेगान छैन। मान्छे उभिएका छन्, कहाँ कहाँबाट मान्छे आएका छन् थाहा छैन। हेर्नुहोस्, कोही रविको नाममा आउँछ, कोही बालेनको नाममा आउँछ, कोही अर्कोको नाममा आउँछ, कोही अर्कोको नाममा आउँछ, विभिन्न खालका पात्र, कोही दुर्गा प्रसाईको नाममा आउँछ। जनताको भिड, जनताको हुल, त्यतातिर जानुपर्ने, कुद्नुपर्ने जो खालको परिस्थिति सिर्जना भएको छ, यो बिचमा हाम्रो पार्टीले विकल्पको रूपमा हाम्रो पार्टीले आफूलाई चुनावी मोर्चा पनि अगाडि सारेको छ। र हामीले के भनेका छौँ भने अबको विकल्प चुनावी मोर्चा मार्फत पनि नेपालका मध्यम वर्गहरूलाई, राष्ट्रिय पुँजीपतिहरूलाई, नेपालका श्रमिकहरूलाई, किसानहरूलाई, सबैलाई जो न्यायप्रेमी छन्, जो नयाँ गर्न चाहन्छ, ती सबैलाई विकल्पको रूपमा हाम्रो पार्टीले एउटा सङ्घर्षको मोर्चा, चुनावलाई हाम्रो पार्टीले दिएको छ। त्यसको उद्देश्य समाजवादसँग सम्बन्धित छ। कमरेडहरू, है सबै विषयवस्तुहरू यहाँ आउँछन् नै। यिनै छलफलहरूको विषयमा हाम्रो पार्टीका आदरणीय महासचिवले सबै विषय प्रकाश पार्नुहुन्छ। तर निश्चय नै हामी नयाँ गर्ने खोजसहित, नयाँ गर्ने सोचसहित, नयाँ गर्ने उद्देश्य र अभियानसहित तपाईँ हामी धेरै दुःख गरेर धेरै लामो यात्रा तय गरेर, मलाई त लाग्छ हेर्नुहोस्, नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, जति बेला राणा शासन थियो। के नेपाल जस्तो देशमा राणाहरूले अथवा नेपाल जस्तो देशमा राणाहरूको जगजगी भएको बेला कम्युनिस्ट पार्टी बनाउन सम्भव छ भन्ने प्रश्नको जवाब 2006 सालमा दियौँ हामीले दियौँ। त्यसपछि गएर कम्युनिस्टहरूले सशस्त्र लडाइँ गर्न सम्भव छ वर्ग सङ्घर्षमा भन्ने प्रश्नको जवाब 28 सालमा झापा विद्रोहले दियौँ हामीले। अरू छिटपुटमा भीमदत्त पन्तदेखि लिएर जोगेरी काण्डदेखि थुप्रै काण्डहरू भए। त्यसपछि जनताहरू लडाइँ गर्न सम्भव छ, तर के जनताहरूले शासन सत्तामा जित्न सम्भव छ भन्ने प्रश्नको जवाब हामीले 52 65मा हामीले दियौँ जनयुद्ध मार्फत। अब मात्रै हामीले एउटा काम गर्न बाँकी छ, के कम्युनिस्टहरूले सत्ता टिकाउन चलाउन सक्छन् भन्ने प्रश्नको जवाब दिनुपर्नेछ। त्यो जवाब दिने पार्टी यो हो, नेपाल कम्युनिस्ट पार्टी। र हामीले विकल्पको रूपमा हामीले आफूलाई प्रस्तुत गरेका छौँ। जितेर जाने हो, देशको नेतृत्व हामीले गर्ने हो भन्ने छलफल यहाँ हुन्छ। म यो छलफलमा सबैलाई समयसम्म एकदम ध्यानपूर्वक सबै कमरेडहरूले यहाँ छलफलमा सहभागी हौँ। म सबै कमरेडहरूलाई स्वागत गर्न चाहन्छु। खास गरेर हाम्रो पार्टीका आदरणीय महासचिव एउटा लामो यात्रा सहित यहाँ आइपुग्नु भएको छ। म उहाँलाई खास गरेर स्वागत गर्न चाहन्छु। पार्टीका अन्य अतिथि कमरेडहरूलाई स्वागत गर्न चाहन्छु र यो हलमा उपस्थित सबै अब अहिले ढुकुकामा आउनुभएका कमरेड समेतलाई र सबैलाई म हार्दिक न्यानो स्वागत गर्दै म मेरो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल।